लाग्छ। आरती उतार्ने राति त्यहाँ हो। हामीले अस्ति सुटिङ गरेको सेट ऊ तल हो।
ए मुसीको घर जान लाग्छौँ कि हामी अब। ए चिथार्ने हो घर।
हाम्रो घर लिएर जाँदैछु गाइजहरू। शकुन्तला दिदीले फोन गर्नुभएको थियो, लिएर आऊ भन्नुभएको थियो। आज
लिनु भन भनेको।
जानलाई
हामीलाई फेरि ढिला पनि हुन्छ कि फेरि अलि।
कता काका?
यता सिधा सिधा
मुजी कता? ए उता
यता यतापट्टि
यही बाटो मौलाकाली जाने।
ऊ मौलाकालीको बच्चा यहाँ होला।
यता जाने अब हामी।
यता।
ए यहाँ रहेछ त हिँड्ने। मौलाकाली हार्दिक स्वागत छ हामी।
ऊ मौलाकोलेका मन्दिर देखिरहेको छ केबुल कार हो।
अँ
ए कति चिसो आउँदो रहेछ यता बरु।
शीतल छ यहाँ त,
यता शीतल चिसो अन्त मलाई त त्यहाँ त एकदमै गाह्रो भयो, कुल्ली आउँदैछ छनै।
यता पहाड टाइपको छ नि त।
अझ माथि हो।
अँ माथि त्यही पस्दा राम्रो हुन्छ।
तिम्रो घर लैजाँदैछौ कर मलाई।
अनि मेरो घर लाग्न परेन, हिजोदेखि हराएको मार्छन् आज मलाई।
यिन चिथार्नीले लाँदैछिन् मलाई घरमा जाऊँ भनेर च्याट्ट यिनलाई मैले अब घरमा ल्याइदिएँ है भन्छु र अब
अँ
हिजो हामी सौरा घुम्न गयौँ कि सँगै, त्यसपछि रात पर्यो।
रात परेपछि मलाई उतै राखे दिदी भिनाजुले, अर्की लुडे दिदी पनि थिइन्। अनि फेरि रुन लाग्यो फेरि बिहान एकैछिन। अनि फेरि
सबै रोयौँ, पिर पर्यो।
रमाइलो भयो एकैछिन त।
ए
त्यही बाटो जाने कि उता दिदीसँग भेट्नु जान्ला उताबाट।
खोइ हामी धेरै बेर जताततै उ गर्न पाउँदैनौँ, यसो ट्याक्क गर है। हाम्रो फेरि अर्को सर फेरि अगाडि गइसक्नु भएको छ कि, हामी दुई बहिनी हेर्दै हिँडौँ भनेर हिँड्दैछौँ। मौलाकाली पनि यति नजिकै हुनुहुँदो रहेछ मन्दिर, त्यो पनि हामी त्यहाँ दर्शन गर्न जान पाउने भएनौँ।
हाम्रो दाइ हुनुहुन्छ। आउनु
तिमीलाई बस्ने घर कुन हो?
उयो कि आउनु भिनाजु,
दाइ यहाँ आउनुहुन्छ? आउनु।
हेर्नु लिएर आएँ।
नमस्कार, सन्चै आरामै हुनुहुन्छ?
आउनु जाऊँ घर, दिदी हुनुहुन्छ, आउनु।
ल हस्।
हाम्रो घरको कस्तो लाग्यो भिनाजु?
राम्रो लाग्यो, ठिक छ। ल ल ल, फाइनली हामी उसको घर आइपुग्यो है, मनोज र बसन्तीको घर आइपुग्यौँ है।
नमस्कार।
ल ल नमस्कार दिदी। ल हामी आयौँ है त आज। बसन्तीले
हजुर,
ए बसन्तीले हामीलाई आज लिएर आइन् आफ्नो घरमा।
पानी।
हिजो हामी उतै राख्यौँ कि दिदी ढिला भयो नि त।
ल फाइनली हामी मनोजको घरमा आइपुग्यौँ आज। यही नै हो, हामी चाहिँ हतारमा छौँ जानलाई, एकछिन यसो मन राख्दिनलाई मुसीको हामी आयौँ एकछिनमा। अरू बाँकी ठिक छ। ल हामी यहीँ छौँ, दिदीहरू हुनुहुन्छ, दाइ चाहिँ अगाडि हुनुहुन्छ, अघि देखायो है हजुरहरूलाई। यति नै हो, अब हामी एकछिनमा निस्किने हो। अब बाटोमा के के हुन्छ देखाउने छौँ हजुरहरूलाई। राँगाहरू हेर कस्तो अग्लो काठमाडौँतिर।
काठमाडौँ लाने राँगा आउने नि भन्छु।
भैँसीहरू कि मोमो बनाउनलाई बाटो खाल्टा हेर।
यस्तो बाटो त छ अब, यो बाटो के आरी हिँड्ने हो?
यस्तो कसरी हो हिँड्ने, कसरी हो पुग्ने? 5 घन्टा लाग्ने बाटो 10 घन्टा लाग्छ भाइ घर पुग्न नि। यस्तो धुलो, यस्तै हो, यही बाटो हो अब हिँड्ने। बुटोलदेखि नारायणघाट उहाँ चितवनसम्म यस्तै बाटो। यो सरकारको आँखा कहिले जाने हो, जनताले दुःख पाएको छिटो गरिदिन पर्यो भाइ। कला बजेट कटेको छ, जति सक्दो चाँडो गरिदिनु होला। बाइक माथि उक्लिँदा धन्नै म त्यो खसिनँ। खाल्टै खाल्टा, धुलै धुलो। अहिले गाडी आएको छैन रहेछ, यस्तो धुलो छ। अहिले झन् गाडी आउने नि। आज त खाली भएर अलि धुलो खान पाइएन होइन? अलिअलि त उडा भए यस्तो बाटो पनि घर पुग्नु क्यार होला। ए भगवान्, यस्तै बाटो हो अब घर जानसम्म। गाडी आएर धुलो उडाएपछि मुख थुन्न र थुने पनि भित्रै जान्छ त्यो धुलो। भात खानै पर्दैन भाइ, अगाइन्छ यो धुलाले। धन्न आज यहाँ गाडी नै अलिक कम छ, गन्जन धुलो उडाउँछ।
ठक्क आउने र।
अहिले फेरि भयो फेरि।
त्यही त, त्यो बटनलाई थिचिराख्ने अनि अन भयो भने छोडिदिइहाल्नु पर्छ त्यो अरू त्यो फेरि थिच्ने रहेछ, त्यही भएर बिग्रिन्छ, टाइमरमा जाने रहेछ क्या।
बाटो देखिन्न अलिक।
ए, बाटो देखिन्न यार।
बाटो देखिन्न। बाटो देखिन्न मोटु, खर्चामा जाला भाइ। हेर्नुहोस् त, स्लो गर्नु। हे भगवान्, यो बाटो के हो यस्तो? बाटो कहाँ छ? बत्ती बाल्नु।
बत्ती बालेर कहाँ देखिन्छ त?
हे भगवान्, यस्तो छ, हेर्नुहोस् त यो बाटो। यस्तै हो अब घर पुग्ने, आउने, जाने सबै। यस्तो भएपछि मान्छे कतिन्जेल बाँच्ने यो? नलागेको रोग लाग्ने भयो भाइ अब। म कतिखेर लोड्छु तर।
मजा आइरहेछ होइन?
आउँछ खुब, यहाँ ढाड दुखेर सर दुखेर आउने त कस्तो छ मलाई। हे भगवान्।
देख्नुभयो भने त बुटवल नारायणघाटको बाटो कस्तो रहेछ। पुरै जताततै यस्तै हो।
पर हेर्नुहोस् त धुलो उडाउँदै।
पुग्दासम्म उस्तै हो कि, वहीँ बुटवल पुग्दासम्म यस्तै हो।
बुटवलसम्म यस्तै बाटो छ कि यस्तो भगवान्। बुटवलदेखि नारायणघाट अनि चितवन यिनी सबै उयो कम्पनी हुने टाटा टाटा।
भने ट्रकवाला किन यसो जोसिया हुन्? बाइकलाई नै जितेकै छन्, बसलाई पनि जितेकै छन्।
इन्डियन ट्रक हुन्।
इन्डियन ट्रक हुन्।
बुटोल नारायणघाट चितवन काठमाडौँसम्मको बाटो यही हो नि। लौ हेर्नुहोस् त, यस्तो भएपछि कति दिन बाँच्ने हो? हे भगवान्, यो धुलो।
बाटै देखिन्न। बाप रे बाप, मर गए अरे दादा।
गाडी नि देखिन्न, बाटो नि देखिन्न। पानी पिउन मन लाग्यो।
तिर्खा लाग्यो।
त्यो धुलोले टी सर्ट केही देखिन्न,
के गर्छौ त अब?
मुख देखिन्न, अलिअलि देखिन्छ, आँखा देखिन्छन्।
हेर त, ए बुटोल नारायणघाटको बाटो के गर्नु अब? पानी खानेलाई चाहिँ खानै पर्यो। खम पानी खाऊ। धारा किन सानो ठुलो आउँछ?
बसले त सबैले यहीँ छोडेछन्।
खाने तिमीले पानी? यहाँनिर विश्वकर्मा बाबाको मन्दिरमा एकदम तिर्खा लगाएर पानी खान लागेको गाइज। ल मेरो बुढीलाई पनि हेर पानी खाँदैछिन्।
अब यो खोलेकै छैन अनि मुखको पानी पिउनु पर्यो,
ल मुलको पानी पिउनु पऱ्यो नि त।
पिउनुहुन्थ्यो।
ल हाम्रो बाइक वहाँ छ, जाउँ हिँड। हामी जान्छौँ फेरि यहाँदेखि। बाटो त यस्तै हो वहीँसम्म। हाम्रो बाइक त्यहाँनिर छ, फेरि लाग्नु पऱ्यो धुलो खाँदै। अब हामी लाग्ने यतातिर।
बन्द हे भगवान्, यो सरकारलाई यस्तो पनि हो।
कस्तो पालो। अब यहाँ तल गाउँ पनि देखिन्छ, यिनीहरू पनि देखिन्छ नि कि उडाएको बङ बङ। सकियो।